नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णय। नेपालको नक्सा कतिवटा छ? नेपालको नक्सा भने मात्र पुग्दैन कि नेपालको नक्साको नाम नै चुच्चे नक्सा हो? अनि चुच्चे नक्सा राख्दैमा 100 रुपियाँमा हजारका सामान आउँछ? मन्दीले दैनिकी चौपट छ। जनताको ध्यान मोड्न 100 रुपियाँमा चुच्चे नक्सा राखिएको हो भनेर बुझ्न गाह्रो छैन। सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा छापेपछि अर्थतन्त्र डर्बीको घोडा जस्तो रफ्तार त पक्कै दौडिने होइन होला। चर्कँदै गएको आर्थिक मन्दी, बेहाल व्यापार व्यवसाय, वित्तीय संस्थाहरू लगायतका दुरवस्था, दैलोमा आइपुग्न लागेको आर्थिक सङ्कटदेखि मुलुकभर डढेलो जीवधनको रक्षामा वास्ता छैन। तार्किक कुरा केही गर्नु छैन, विदेशीसँग बोल्न सक्नु छैन। कागजमा चुच्चे र बुच्चे कुराले जनताको पेट भर्छ, जीवन सहज हुन्छ। चुच्चे शब्दको राजनीतिक रोटी पकाउन यिनलाई सजिलो भएको छ। यो त हामीले हाम्रालाई भन्ने कुरा भयो, तर 100को नोटमा चुच्चे नक्सा छाप्ने नेपालको निर्णयप्रति भारतको विरोध भने सह्य छैन। देशभक्ति त मर्दैन चुत्थै देश भए पनि, पति भक्ति त मर्दैन चुत्थै पति भए पनि। आजको समयमा बालकृष्ण समको यस हरफको पति भक्तिका बारेमा बहस गर्नु जरुरी नहोला जति देशभक्तिका बारेमा छ। विगतमा असफल र असक्षम कूटनीतिज्ञ साबित भइसकेका व्यक्ति हुन् एस जयशङ्कर। यिनी भारतीय विदेश मन्त्री हुन्। यी तिनै व्यक्ति हुन् जसले विगतमा भगवान गौतम बुद्धलाई महान भारतीय भन्दै घटिया र हास्यास्पद तर्क पेश गरेका थिए। यिनै जयशङ्करले अहिले 100को नोटमा चुच्चे नक्सा छाप्ने नेपालको निर्णयप्रति विरोध गरेछन्। आफ्नो देशको नक्सा नोटमा छापौँ कि सिक्कामा ढालौँ, भारतलाई के मतलब? बरु निर्लज्जतापूर्वक हडपेका हाम्रा भूभाग फिर्ता गर भारत सरकार। हुँदा हुँदा 100को नोटमा नक्सा छाप्ने सरकारको निर्णयप्रति राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक मामिला सल्लाहकार चिरञ्जीवी नेपालले पनि खुलेरै विरोध गरेछन्। यी नेपाललाई दिल्ली पठाइदेऊ सरकार, मोदीको दास भएर बसुन्। फेरि पनि बालकृष्ण समको त्यो कविताको अंश भन्छु, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि। चीनले नेपालको चुच्चे नक्सालाई मान्यता दिएन, भारतले नेपालको चुच्चे नक्सा स्वीकार गरेन। जन्डिस र ज्वरोको उपचार गर्न नेताहरू त्यता नगएको भए, स्वतन्त्रता दिवसको दिन एम्बुलेन्स र डस्टबिन नलिएको भए, 100% पर निर्भर नभएको भए यस्तो दुत्कार्ने अवस्था आउने थिएन। त्यसमाथि असफल कूटनीतिक छुट्टै छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो हो देऊ भन्न सकेनन्, बरु 15वटा मुर्रा जातको भैँसी लिएर आए। चुच्चे नक्सा कागजमा छ, शासनमा छैन। चुनाव भयो, उम्मेद्वार भएनन्। नेता नेता वार्तालाप गर्छन्, नक्सा छोप्छन्। लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई न्याय कहिले मिल्ने? सरकारी जमिन फेवाताल, सतुङ्गल, बाँसबारी, छालाजुत्ता उद्योग, ललिता निवास व्यक्तिको नाममा। देशको जमिन कालापानी, लिपुलेख, लिम्पियाधुरा, लुम्बिनी, कपिलवस्तु, सुस्ता भारतको नाममा। विस्तारवाद र अतिक्रमण एकसाथ अन्तर्राष्ट्रिय तत्त्व झन्झन बलियो। दार्चुलाको 35 हेक्टर जमिन ठाउँ ठाउँमा अन्तर्राष्ट्रिय सन्धि विपरीत तटबन्ध, नरसमारीलाई रिहाई, चुच्चे नक्सा फिर्ता इत्यादि कुकृत्य गर्दै कसैले आफ्नो कुर्सी जोगाउँछ भने तिनीहरू यो देशका शत्रु हुन्। भारतीय राजपत्र भन्छ लिम्पियाधुरा नेपालकै भूमि हो। भैरव रिजाल भन्नुहुन्छ लिम्पियाधुरा लगायतको भूमिमा आफैले जनगणना गरेको हो। नेपाली जनता भन्छन् लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालकै हो। अब सरकारले पनि भारतसँग कुममा कुम जोडेर आँखामा आँखा जुदाएर भनोस् त्यो नेपालको भूमि हो। एकदमै सानो देश मालदिप्सले आफ्नो भूमिबाट भारतीय सेना हटाऊ भन्यो, भारत बाध्य भयो। तर हाम्रोले लिपुलेख, लिम्पियाधुरा र कालापानीबाट भारतीय सेना हट भन्न त के, सीमाबाट गायब भएको पिल्लर ठड्याउन सक्दैनन्। कमसल राष्ट्रवाद भारतले नस्वीकारेको, चीनले नसमेटेको लिपुलेख, लिम्पियाधुरा र कालापानी संयुक्त राष्ट्रसङ्घमा उठाउने हाम्रो प्लेटफर्म थियो। भारत अधीनत्व त्यो भूमि नेपालको पोल्टामा ल्याउने राम्रो मौका थियो। विश्वपटलमा भारत विरुद्ध दबाब बनाएर निशर्त भूमि फर्काउने वातावरण थियो, तर मुट्टु भएको नेता भएनन्। सरकारबाटै कालापानी, लिपुलेख र लिम्पियाधुराको कूटनीतिक पहलबाट समस्या समाधान होस् भन्ने हो। यो भूमि नेपालको अभिन्न अङ्ग थियो, छ र रहिरहनेछ। कम्फर्टेबल कारिन्दाहरूको अडान राखुन् या नराखुन्, प्रत्येक नेपालीले मन मुटुमा कालापानी, लिपुलेख र लिम्पियाधुरा राखेकै छन्। दर्शकवृन्द, जब राष्ट्रियताको कुरा आउँछ एउटा नाम उच्च भएर आउँछ, केपी ओली। सयौं अवगुण छ, तर राष्ट्र र राष्ट्रियताको सन्दर्भमा यिनीप्रति सम्मान छ। केही दिन अघि मात्र नवलपरासी पुगेर ओली भन्दै थिए, पहिले सुस्ताको विरोध गर्दा मलाई जेल कोच्नेहरूले राष्ट्रियताको कुरा गर्दैछन्। हो, ओलीले भनेकै हुन्, कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो, भारतले छोड्नुपर्छ, नाकाबन्दी भारतले गरेको हो, हामी झुक्दैनौँ, नयाँ र वैकल्पिक शक्ति हौ भन्नेहरू पनि डराई डराई जिब्रो चपाई चपाई लरबराई लरबराई गोल मोटल गरेर प्रश्न सोध्छन्। केपी शर्मा ओली हाक्का हाक्की र यक्ष प्रश्न गर्छन्। यति साहसिक र आत्मबल यो उमेरमा गजब। यति हो जब लक्ष्मी कोइरी, टोपबहादुर रायमाझी र रामबहादुर थापा बादललाई काँधमा बोक्छन् तब मन पर्दैन। नाकाबन्दीपछि अस्थिर र तरल बनेको नेपाललाई एकाकार बनाउने काम केपी शर्मा ओलीले गरेकै हुन्। अहिले पनि पहिचानवादीको नाममा हिंसा र दङ्गा मचाउने विरुद्ध सतीसाल बनेर उभिएका छन्। ओली निर्विकल्प राष्ट्रिय नेता देखिन्छन्। यदि निष्पक्ष आँखाले हेरियो भने एउटा अराजक समूह जसले नेपाल भारतको सिमानामा बसेर नाकाबन्दी गर्यो, जसले तराईमा जातीय द्वन्द्व फैलायो, उसैले बहुल राष्ट्र भन्दै फेरि भिडाउँदैछ। बहुराष्ट्र वा बहुराष्ट्रियता भनेको के हो? नेपाल एकल राष्ट्र हो कि बहुल भन्ने केही सैद्धान्तिक र केही जटिल राजनीतिक प्रश्नहरू उठेका छन्। माफ गर्नुहोस्, वास्तवमा यी प्राज्ञिक तहमा छलफल गरिने काँचा प्रश्न हुन्, हाम्रो राजनीतिक मान्यता दिनुपर्ने प्रश्न होइनन्। जनता एकजुट हौँ, यी विभाजनकारी शक्तिलाई परास्त गरौँ। जस जसले बहुल राष्ट्र माग गर्छन् तिनको सात पुस्ते विवरण छानबिन हुनैपर्छ। घुसपैठिया रहेछन् भने देश निकाला हुनुपर्छ। सच्चा नेपालीले बहुल राष्ट्र सोच्ने होइन, कल्पना पनि गर्न सक्दैनन्। बहुल राष्ट्र घोषणा गर भन्ने गद्दारहरूलाई देशद्रोहको मुद्दा लगाऊ। जातीय र धार्मिक राष्ट्र बनाएर देशलाई इराक र अफगानिस्तान बनाउन सकिँदैन। नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउँछौँ भन्ने एसेटहरूलाई देश निकाला गर्दा फरक पर्दैन। नेपाल बहुभाषी, बहुजातीय, बहुवेशभूषा, बहुसांस्कृतिक धार्मिक राष्ट्र हो, तर बहुल राष्ट्रिय राज्य होइन, हुन सक्दैन। हरेक समुदायलाई बहुराष्ट्र सङ्घीयता केही चाहिँदैन, बस हरेक समुदायका व्यक्तिलाई यी नेताहरूले जस्तै सम्भ्रान्त विलासीपूर्ण जीवन जिउने सम्पत्ति, प्रतिष्ठा र पहुँच भए पुग्छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, 100को नोटमा चुच्चे नक्सा छाप्ने नेपालको निर्णयप्रति प्रारम्भिक रूपमै भारतीय उच्च तहबाट प्रतिक्रिया सार्वजनिक भएको छ। बिहिबार मन्त्री परिषदले 4 वर्ष अघि संविधानको अनुसूची संशोधन मार्फत नेपाली नक्सामा समेटेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रसहितको चुच्चे नक्सालाई 100को नोटमा राख्ने निर्णय गरेको थियो। भारतको उपस्थिति रहेको उक्त क्षेत्रलाई आफ्नो नक्सामा पार्ने नेपालको निर्णयप्रति त्यतिबेलै असहमति जनाएको भारतले नोटमा उक्त फोटो राख्ने निर्णयप्रति प्रारम्भिक रूपमै उच्च तहबाट विरोध जनाएको। शनिबार भुवनेश्वरी पुगेका भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालको निर्णयले अहिलेको परिस्थिति र वास्तविकता नबदलिने प्रतिक्रिया जनाएका छन्। हेरौँ यो रिपोर्ट।
नेपालले 100 रुपैयाँ दरको नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय गरेपछि भारतले त्यसको विरोध गरेको छ। भारतका विदेश मन्त्री एस जयशंकरले नेपालको निर्णयले अहिलेको अवस्था र वास्तविकता नबदलिने बताएका छन्। उनले नेपालले एकपक्षीय रूपमा निर्णय लिएको पनि जनाएका छन्।
I saw that report. I've not looked at it in detail, but I think our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
Nepal सरकारले गत वैशाख 19 गते 100 रुपैयाँ दरको नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले पुरानो नक्सा हटाएर नयाँ नक्सा राख्ने निर्णय गरेको जानकारी नेपाल सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले दिएकी थिइन्।
नेपालमा हाल चलनचल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो। अहिले चुच्चे नक्सा आइसकेपछि चुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो।
लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि भए पनि भारतले जबरजस्ती आफ्नो नियन्त्रणमा राखेको छ। त्यसको विरोधमा नेपालले 2077 जेठ 7 गते लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सा जारी गरेको थियो। संविधान नै संशोधन गरी नेपालले नयाँ नक्सा जारी गरे पनि भारतले यस विषयमा नेपालको दाबीलाई अस्वीकार गर्दै आएको छ। यद्यपि ऐतिहासिक तथ्यले भने उक्त भूमि नेपालको रहेको पुष्टि गरे पनि भारतले बल मिच्याई कायमै राखेको छ। झुट र बाहुबलको भरमा नेपाली भूमि अतिक्रमण गरे पनि तथ्य र प्रमाण भने नेपालको पक्षमा छन्। तथ्य नम्बर 1, सुगौली सन्धि। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सम्झौता हो। यही सन्धिकै आधारमा हालको नेपालको सीमा निर्धारण भएको हो र सुगौली सन्धिको धारा 5 मा नेपाल र भारतको पश्चिमी सिमाना महाकाली नदीलाई तय गरिएको छ, जसको आधारमा महाकाली नदी पूर्वमा पर्ने लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भएको जगजाहेर छ। तथ्य नम्बर 2, विक्रम सम्वत 2015 को मतदाता नामावली। विक्रम सम्वत 2015 को निर्वाचन पहिलो आम निर्वाचन हो। त्यतिबेला 109 निर्वाचन क्षेत्रमा 9 राजनैतिक दलका 786 उम्मेद्वारले प्रतिस्पर्धा गरेका थिए र मतदाताको संख्या 42,46,468 थियो। 42,46,468 मध्ये केही मतदाता भारतले आफ्नो भनी अहिले दाबी गरिरहेको लिम्पियाधुरा, कालापानी क्षेत्रका बासिन्दा रहेको पनि बताइन्छ। तथ्य नम्बर 3, विक्रम सम्वत 2018 को जनगणना। नेपालले आफ्नो नयाँ राजनैतिक तथा प्रशासनिक नक्सामा जुन भूमि अहिले समावेश गरेको छ त्यही स्थानमा विक्रम सम्वत 2018 मा भैरव रिसालको नेतृत्वको टोलीले जनगणना नै गरेको थियो। वरिष्ठ पत्रकार भैरव रिसाल त्यतिबेला केन्द्रीय तथ्याङ्क विभागमा शाखा अधिकृत थिए। उनको नेतृत्वमा गरिएको जनगणनामा 2018 असार 8 गतेसम्म नाभी, कुती र गुन्जी गाउँमा जन्मिएकाहरू समेटिएका छन्। नाभी, कुती र गुन्जी गाउँ यदि नेपालको हुँदैनथ्यो भने नेपालले किन जनगणना गर्थ्यो? त्यसकारण 2018 को जनगणना पनि एक बलियो तथ्य हो जसले लिम्पियाधुरालाई उद्गमस्थल बनाएको काली नदी पूर्वको भूमि नेपालको भएको प्रमाणित गर्छ। तथ्य नम्बर 4, जनताले तिरो बुझाएको रसिद। भारतले आफ्नो भनी सैनिक उपस्थिति जनाएको क्षेत्र कालापानीका नेपाली नागरिकले 2095 सालदेखि नै नेपाल सरकारलाई तिरो तिरेका रसिद नेपाल सरकारसँग रहेको दाबी सरकारको छ। तिरो अहिले भारतीय पक्षले अतिक्रमण गरेको क्षेत्र गुन्जीका बासिन्दाले तिरेका थिए, जसमा नाभी र कुटी गाउँका बासिन्दाको नाम समेत उल्लेख छ। तिरो तिरेका रसिद पनि बलिया प्रमाण हुन् जसले भारतीय मिडिया र सरकारको दाबीलाई गलत साबित गरिदिन्छ। सुगौली सन्धिको व्यवस्था होस् वा विक्रम सम्वत 2015 को मतदाता नामावली, विक्रम सम्वत 2018 को जनगणना होस् वा जनताले तिरो बुझाएको रसिद, सबै तथ्यले प्रमाणित गर्ने के हो भने लिम्पियाधुरालाई उद्गमस्थल बनाएको महाकाली नदी नै नेपाल भारतको सिमाना हो र महाकाली नदी पूर्वको भूमि नेपालको हो।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसका नेता शेखर कोइराला सुरुदेखि नै माओवादी कङ्ग्रेसको गठबन्धन भत्काएर एमालेसँग मिल्नुपर्छ भन्दै आएका नेता हुन्। अहिले बनेको एमाले माओवादी सहितको गठबन्धन भत्काउन पनि कोइराला सक्रिय छन्। उनी एमाले नेताहरूसँग निरन्तर संवादमा रहँदा कङ्ग्रेसको संस्थापन समूहका नेताहरू भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल चलाइरहेका छन्। गठबन्धन भत्काउने प्रयास स्वरूप कोइराला बालकोट पुगेपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड झस्केका छन्। बुधबार ओली कोइराला संवाद भएको दोस्रो दिन प्रचण्डले सिंहदरबारमा ओलीसँग 2 घण्टा वार्ता गरेका थिए। यो वार्तामा के के कुरा भयो भन्ने विषय बाहिर आएको छैन, तर नेता कोइरालाले कङ्ग्रेस एमालेको गठबन्धन निर्माण गरी पहिलो कार्यकाल प्रधानमन्त्री बन्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्ताव गरेको बताइएको छ। बुधबार राति बालकोटमा ओली र कोइराला बीच लामो संवाद भएको थियो। उक्त छलफलका क्रममा कोइरालाले कङ्ग्रेस एमाले गठबन्धन गर्ने, पहिले ओली प्रधानमन्त्री बन्ने र त्यसपछि माओवादी एमाले गठबन्धन भत्काएर कङ्ग्रेसलाई सत्तारोहण गराएको जस लिएर संसदीय दलको नेता आफू बन्ने रोडम्याप ओलीलाई सुनाएका हुन्। कङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने पालो आउँदासम्म आफू संसदीय दलको नेता भइसक्ने विषयमा कोइरालाको ओलीलाई विश्वस्त पार्न खोजेको बताइन्छ। हेरौँ यो रिपोर्ट पनि।
उपनिर्वाचनपछि राजनीतिक कोर्समा फेरबदल हुन सक्ने अनुमान निर्वाचन हुनु अघिदेखि नै गरिँदै आएको थियो। सम्भवतः त्यति बेलाको अनुमान यथार्थमा परिणत हुन सक्ने संकेतहरू देखिन थालेका छन्। सत्ताबाट बाहिरिएदेखि विक्षिप्त रहँदै आएको नेपाली काङ्ग्रेस हरदम गठबन्धन फुटाउने प्रयासमा थियो। त्यसका लागि उसले सके जति सबै बल लगाइसकेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्र आफ्नो विरोधी खेमाको भए पनि गठबन्धन फुटाउने प्रयोजनमा डाक्टर शेखर कोइरालालाई पनि भरपूर प्रयोग गरिसकेका छन्। ओली र कोइराला बीचको आत्मीय सम्बन्धका कारण पनि आफ्नो योजनाले मूर्तरूप लिन्छ भन्नेमा विश्वस्त रहेका देउवाले बारम्बार कोइराला कार्ड प्रयोग गरिरहेका छन्। आर्जु हुँदै शेखर कोइरालासम्मको बाक्लो बालकोट यात्राले वर्तमान राजनीतिमा केही अर्कै खिचडी पाक्ने अनुमान गरिन थालेको लामै समय भयो। काङ्ग्रेस एमाले सत्ता सहकार्यको बहस पनि हुँदै आएको छ। तर एमाले तत्काल काङ्ग्रेसको यो योजनामा समावेश भइसकेको संकेत दिएको छैन। जसरी पछिल्लो पटक हातैमा आइसकेको प्रधानमन्त्री पद गुमाउँदा देउवा जति विक्षिप्त भए, निर्वाचन अघिको आफ्नो सरकार सर्वोच्च अदालतको परमादेशबाट पल्टिँदा ओलीको अवस्था पनि त्यस्तै थियो। सत्तामा जान एउटा खुट्टा उचालेरै बसेका ओलीको बाहिर देखिँदा भने सत्ता मोहबाट टाढा रहेको जस्तो लाग्छ। तर खासमा ओली पनि सत्ताको बागडोर सम्हाल्न आतुर छन्। अहिलेलाई यति बुझौं, आफ्नो नेतृत्वमा सरकारको सुनिश्चितता नभएसम्म काङ्ग्रेसले फ्यालेका जतिसुकै आश्वासन र अफरहरूलाई ओलीले अस्वीकार नै गरिरहेका छन्। तर पछिल्लो पटक बुधबार काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला र ओली बीच बालकोटमा भएको लामो छलफलले भने केही तरङ्ग छेडेको छ। सम्भवतः बाहिर आएका सूचना सही भए यो पछिल्लो छलफलले भने फेरि तुरुन्तै अर्को राजनीतिक समीकरण बन्न सक्छ। पछिल्लो निर्वाचन यता दुई पटक सहयोगी भूमिकामा सरकारमा पुगेको एमाले अब त्यही भूमिकालाई दोहोर्याउन चाहँदैन। एमालेको यही आशय बुझेर शेखर कोइरालाले ओली समक्ष अर्कै प्रस्ताव पेश गरेका छन्। कोइरालाको प्रस्ताव अनुसार अब बन्ने काङ्ग्रेस एमाले सत्ता समीकरणमा एमाले सुरुमा नेतृत्व गर्नेछ। पहिलो चरणमा ओलीले सरकारको नेतृत्व गरेपछि दोस्रो चरणमा काङ्ग्रेसले सरकारको नेतृत्व गर्नेछ। शेखर कोइरालाको ट्विस्ट। पार्टी सभापति देउवाको पक्षबाट ओलीसँग भेटघाट बाक्लो बनाएका कोइरालाले यति बेला भने ट्विस्ट ल्याएका छन्। ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेका उनले ओलीपछि देउवा होइन, आफूलाई प्रधानमन्त्री बन्ने लाइनमा उभ्याएका छन्। देउवा हुँदाहुँदै कोइराला प्रधानमन्त्री बन्न सक्ने सम्भावनामा ओली विश्वस्त हुन सकेका छैनन्। तर कोइरालाले आफ्नो रोड म्यापको बारेमा ओलीलाई राम्रैसँग व्याख्या गरेको बुझिएको छ। अघिल्लो पटक एमाले माओवादी समीकरणको सरकारलाई पनि आफैलाई भत्काएर काङ्ग्रेसलाई सत्तामा पुर्याएको दावी कोइरालाको छ। ओलीको प्रधानमन्त्री कार्यकाल सकिने बेलासम्म आफू काङ्ग्रेसको संसदीय दलको नेता बन्ने दावी समेत कोइरालाले ओली समक्ष गरेका छन्। तर काङ्ग्रेसभित्र कोइराला सहजै संसदीय दलको नेता बन्ने हैसियतमा छैनन्। उनलाई संसदीय दलको नेता बन्न 45 जना सांसदको समर्थन चाहिन्छ। 89 जना सांसद रहेको काङ्ग्रेसमा अझै देउवाकै पकड छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलबाट बाहिर निस्किएपछि भने बालकृष्ण खाँड कोइराला पक्षमा लागेका छन्। खाँडको साथ पाएर पनि कोइरालाको हौसला बढेको देखिन्छ। देउवा पक्षमा रहेकाहरूलाई मन्त्री बनाउने आश्वासनमा आफूतिर तान्न सकिनेमा कोइराला विश्वस्त देखिएका छन्। वर्तमान सत्ता समीकरण उल्ट्याउने खेलमा काङ्ग्रेसका दोस्रो तहका नेताहरू बढी सक्रिय देखिएका छन्। केही दिन अघि काङ्ग्रेस महामन्त्री गगन थापाले पनि एमाले र काङ्ग्रेसबीच सहकार्य हुनुपर्ने उद्घोष गरेका थिए। बजेट लगत्तै नयाँ समीकरण बन्ने सम्भावना काङ्ग्रेसका दोस्रो तहका नेताहरूले देखेका छन्।
अब मात्रै सरकार कसरी बन्न सक्छ र कसको सरकार बन्छ भन्ने विषयमा होइन, कुन सरकारले मुलुकका सामुन्ने देखिएका चुनौतीहरूको सामना गर्न सक्छ र जनतालाई विश्वास दिलाउन सक्छ भन्ने सरकार चाहिएको छ। यसका लागि चाहिँ कानुनी छिद्र खोजेर होइन, बृहत राजनीतिक सहमति गरेर जानुपर्छ। त्यसमा मुख्य दलहरूले गरेको सहमति भरपर्दो हुन्छ भन्ने कुराको जनतामा विश्वास छ।
बुधबार ओली र कोइराला बीच भएको भेटघाटपछि प्रधानमन्त्री प्रचण्डको मनमा भने चिसो पसिसकेको छ। ओली कोइरालाको भेटपछि तुरुन्तै प्रचण्डले ओलीसँग सिंहदरबारमा लामै छलफल गरे। शेखर कोइरालाको प्रस्ताव कार्यान्वयनमा गइहाल्ला भनेर विश्वस्त नभएकै कारण हुन सक्छ। ओलीले शुक्रबार पश्चिम नवलपरासीको 9औं एमाले जिल्ला अधिवेशनमा वर्तमान गठबन्धन निरन्तर जाने बताए। तर प्रतिक्रियावादी शक्तिले गठबन्धन टुक्राउन सफल भए 84मा गठबन्धन नै नबन्ने गरी परिस्थिति परिवर्तन गर्ने ओलीको भनाइ छ।
यो यस्तै छ, प्रणाली पनि यस्तै छ, अवस्था पनि यस्तै छ। टिकेन भने महाभारतमा एउटा श्लोक छ, भीमले भन्छन्, जस्तै पानी मुनि गए पनि कहाँ बस्ला र दुर्योधन। हामी पनि भन्छौँ प्रतिक्रियावादी शक्तिहरू जस्तै पानी मुनि गए पनि 84 सालमा त फेरि चुनावको मैदानमा आउनु पर्ला, जस्तै पानी मुनि गए पनि कहाँ बच्ला र गठबन्धन, हामी छोड्नेवाला छैनौँ।
गठबन्धन फेरिदेखि बन्दै नबन्ने, बन्नै नपर्ने गरी परिस्थितिमै परिवर्तन ल्याउँछौँ। राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गरेर त्यो अभिभावक तपाईँहरूको साथ काममा छ। तपाईँहरू सके एकताबद्ध बनाउनुहोस्, सक्नु भएन भने जाँड झेल यताउता नगरिकन फक्त भरे एकछिन अब यो अधिवेशन सिद्धि, यो उद्घाटन सत्र सिद्धिएपछि मुख्य नेताहरू यसो बस्नुहोस् एकछिन, सहमति गर्ने कोसिस गर्नुहोस्, भएन भने दबाब नदिनुहोस्।
शेखर कोइरालाको आशय बुझेर होला काङ्ग्रेसको संस्थापन पक्ष भने नेकपा एकीकृत समाजवादीसँग नजिकिएको छ। काङ्ग्रेससँगको छलफलपछि नेकपा एसका अध्यक्ष माधव नेपालले गठबन्धन विरोधी अभिव्यक्ति दिइरहेका छन्। नेपालले ओलीको रवैयाका कारण गठबन्धनबाट बाहिरिने स्थिति समेत आउने चेतावनी दिइसकेका छन्।
दर्शकवृन्द, राजनीतिक चर्चाको शिखरमा छन् उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उनी अहिले सत्तापक्ष र प्रमुख प्रतिपक्षको बीचमा छन्। कारण हो देशका विभिन्न जिल्लामा भएको सहकारी ठगी प्रकरणमा लामिछानेको नाम जोडिनु। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले गृहमन्त्री लामिछाने सहकारीको रकम अपचलनमा मुछिएको भन्दै संसदीय छानबिन समितिको माग गर्दै आएको छ भने सत्तापक्ष निर्दोष रहेको दाबीसहित उनलाई जोगाउन लागेको छ। जोगाउने अग्रपंक्तिमा छन् एमाले अध्यक्ष केपी शर्मा ओली। रविको यसरी प्रतिरक्षा गर्नुमा ओलीको स्वार्थ राजनीतिक जोड घटाउसँग जोडिएको छ। रविले आफूले भनेको मान्ने हुँदा प्रधानमन्त्रीमाथि दबाब बढाउन र आफू अनुकूल सरकार चलाउन पनि ओलीलाई उनको साथ चाहिन्छ। त्यसकारण गत वर्ष पनि रविलाई उपनिर्वाचनसम्म नकुरेर नागरिकता लिएकै दिन गृहमन्त्री बनाउन प्रधानमन्त्री प्रचण्डलाई दबाब दिएका थिए। गत वर्ष ओलीको दबाब प्रधानमन्त्री प्रचण्डले नमानेपछि रवि गृहमन्त्री हुन पाएनन्। फागुनमा एमाले सरकारबाट बाहिरिएको थियो भने त्यसपछि रासपा पनि बाहिरियो। अहिलेको अवस्थामा रवि एमालेको साथमा भएनन् भने संसदीय अङ्कगणितका आधारमा एमालेको सत्तारोहण नै हुँदैन। त्यसकारण एमाले अध्यक्ष ओली रासपाका सभापति लामिछानेको बचाउमा निरन्तर लागेको बताइन्छ। तर भर्खरै सम्पन्न उपनिर्वाचनमा सत्ता गठबन्धनमै रहेका एमाले र रासपा बीच नै प्रतिस्पर्धा भयो। यसले दुई दलबीच बेमेलता सिर्जना भएको छ। फलत सत्तारूढ दल एमाले रासपाकै खिसीट्युरी गर्न थालेको छ। हेरौँ यो रिपोर्ट।
वर्तमान अवस्थामा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सत्ता सहयात्री दलका रूपमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा एमाले र रासपाले पनि सहभागिता जनाइरहेको अवस्था छ। तर भर्खरै सम्पन्न उपनिर्वाचनमा सत्ता गठबन्धनमै रहेका एमाले र रासपा बीच नै प्रतिस्पर्धा भयो। यसले दुई दलबीच बेमेलता सृजना भएको छ। फलत सत्तारूढ दल एमाले रासपाकै खिसी टिउरी गर्न थालेको छ।
सामाजिक सञ्जालमा चर्चामा रहेका व्यक्तिहरूलाई अगाडि सारेर पपुलिजमको आधारमा विचारधाराको जगमा खडा भएका राजनीतिक पार्टीको विकल्प खोज्ने जुन प्रयत्न भएको थियो, एक प्रकारले त्यसले नेपाली समाजलाई दिग्भ्रमित पनि गरिरहेको थियो। त्यो चिजको सच्चाइ के हो भन्ने कुरा जनताका बीचमा लगेर परीक्षण गर्नुपर्ने थियो। इलामले पपुलिजम स्वीकार्य छैन भन्ने कुराको सन्देश दिएको छ।
खासगरी सत्तामै रहेर पनि एकअर्काबीच प्रतिस्पर्धा गरेका एमाले र रासपाले तत्कालका लागि लोकतन्त्रको सुन्दर पक्षलाई अंगीकार गरेका छन्। तर यो प्रतिस्पर्धाले भविष्यका लागि भने दुई दलबीच भीषण संघर्षको संकेत गरेको छ। इलाम उपनिर्वाचनको उम्मेदवारी र प्रतिस्पर्धाको मुख्य रियाक्सन 84 सालको आम निर्वाचनमा देखिने लगभग निश्चित छ। अहिलेको उपनिर्वाचनमा इलामबाट एमालेका सुहाङ भारी मतसहित निर्वाचित भएका छन्। सत्तामै रहेर पनि सौहार्दतापूर्वक चुनावी प्रतिस्पर्धा गरेको रासपाले जमानत समेत जोगाउन सकेन, जबकि रासपा नै सबैभन्दा पहिले मिसन 84 को नारा लिएर आएको दल हो। अहिले रासपा इलाम उपनिर्वाचनको गम्भीर समीक्षा गर्ने स्थितिमा छ। इलाममा घन्टी नबजाई जनताले अर्कै सांकेतिक घन्टी बजाएको ठहरमा रासपा पुगिसकेको छ।
कहाँनिर चुक्यौँ, के भयो, जुन इलामको जनताले घन्टी नबजाइकन बजाएको जुन साङ्केतिक घन्टी छ, त्यो घन्टीको आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ र त्यसको आधारमा प्रतिवेदन बुझेपछि मात्र थप निर्णय हुन्छ र थप व्याख्या विश्लेषण गर्न सकिन्छ।
यसलाई सिकाइको रूपमा लिएर गम्भीर समीक्षा गर्दै अघि बढ्ने रासपाको तयारी छ। विगतदेखि नै लिएको अभियान मिसन 84 सफल पार्दै रासपा एकलौटी सरकार निर्माण गर्ने उद्देश्य लिइरहेको हो, जसलाई साकार पार्न जेठदेखि देश दौडाहा गर्ने रासपाको तयारी समेत छ।
हामीले भन्दै आएको 84 सालमा यो देशमा एकलौटी सरकार बनाउने गरी गर्नुपर्ने जुन काम कुराहरू छ, ती सबै कुराहरूमा पार्टीगत हिसाबमा हामीले कहाँ कतै कसरी कमजोर गऱ्यौँ, पार्टी सङ्गठनको अवस्था अबको दिनमा के हुने, पार्टी सङ्गठनको आकार कस्तो हुने, पार्टी सङ्गठनको मोडल कस्तो हुने, पार्टीले लिनुपर्ने धारणाहरूको बारेमा कस्तो कुराहरू हुने, यी सबै कुराको बारेमा समग्र सबै समीक्षा गर्नको लागि।
रासोपाले सरकारमा सहभागिता जनाउनु अघिदेखि नै मिसन 84 को नारा लगाउँदै आइरहेको थियो। उसले यसलाई नै मुख्य अभियान बनाएर बहुमतको सरकार बनाई छाड्ने र भ्रष्टाचार तथा बेथितिलाई एकै झोकमा अन्त्य गर्ने दावी गरिरहेको छ।
अन्य राजनीतिक दलको पनि दावा हो भने 84लाई नयाँ स्किम पनि दिएको छु भनेको थिएँ मैले। ठिक छ, 84सम्म हामीलाई चलाउन दिनु होला। 84सम्म हामीले सरकार चलाउन पायौँ भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौँ, तर एक ठाउँमा पनि प्रचार गर्दैनौँ। 4 वर्ष गरेको कामले जनताले खोजी खोजी घन्टीमा भोट हाल्ने हामी बनाउँछौँ। ल, मेरो अर्को प्रयास, एकजना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घन्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्योभन्दा बाहेक एक दिन बाहिर नगालिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग। त्यो काम तपाईँ गरेर देखाउनुहोस्।
तर यसलाई एमाले पनि मुख्य अभियान मान्दै राजनैतिक परिवर्तनको बिन्दु बनाउने योजना बुनिरहेको छ। 84 पछि नै एमालेको नेतृत्वमा एकल सरकार बन्ने दावी अध्यक्ष केपी ओलीले गरिरहेका छन्।
हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो, यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ। यो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 भनेको हो। त्यो मापन केबाट हुन्छ भन्दा निर्वाचनबाट मापन हुन्छ।
एमाले भर्खरै सम्पन्न उपनिर्वाचनको मत परिणामबाट अझ हौसिएको देखिन्छ। प्रदेश र संघको एक एक सीटका लागि भएको उक्त उपनिर्वाचनमा एमाले 100% जित निकालेको स्थिति छ। यो सँगै एमाले पनि मिसन 84 अभियानलाई तीव्र बनाइरहेको हो। तर रासोपाले आफ्नो अभियानलाई अन्य दलहरूले पनि अवलम्बन गरेको भन्दै विगतदेखि नै आक्रोश पोख्दै अन्य दलहरूलाई चुनौती पेश गर्दै आइरहेको थियो। तर यतिबेला रासोपा पनि सरकारमा सामेल छ। उसले सरकारमै रहेर इलामको उपनिर्वाचनमा प्रतिस्पर्धा पनि गरेको थियो। तर पनि सत्तारूढ दल एमाले जित निकाल्दा रासोपाको जमानत नै जफत भएको हो। राष्ट्रियताको सुरक्षा र सम्वर्धन एमाले मात्रै गर्न सक्ने दावी गर्दै ओलीले आउँदो निर्वाचनमा कसै गरी एकल बहुमत ल्याउने जिकिर गरिरहेका छन्। त्यस्तै रासोपाले पनि मिसन 84 को अभियानलाई सार्थक पार्दै एकल सरकार निर्माणको तयारी थालेको छ। विगतदेखि नै यो अभियान थालेका यी दुई दलहरूले उपनिर्वाचनपछि अझ सशक्त गतिविधि गर्न थालेका छन्। यो गतिविधिले उपनिर्वाचनमा सौहार्दपूर्वक प्रतिस्पर्धा गरेका एमाले र रासोपा बीच भीषण संघर्षको सुरुवात भएको संकेत समेत गरेको छ।
उपनिर्वाचनमा भाग लिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले एउटा सन्देश दिन चाहन्थ्यो, हामी जहाँ टेक्छौँ त्यहाँबाट जनताले अनुमोदन गरेर पठाइदिन्छन्। हो पनि 2079 मङ्सिर 4 मा अनपेक्षित संसदमा बलियो शक्तिको रूपमा रासपा उदायो। त्यसपछि भएको उपनिर्वाचनमा रासपाले धक्काको महसुस गर्नु परेन। गैर नागरिक सांसद बनेको भन्दै सर्वोच्चले पार्टी सभापति रवि लामिछानेको सांसद पद खारेज गरिदियो। उनी निर्वाचित चितवन 2 मा उपनिर्वाचन भयो, जहाँबाट फेरि रवि लामिछानेले पहिलेभन्दा धेरै मत प्राप्त गर्दै विजयी भए। उनी मात्र विजयी भएनन् कि थप एकजनालाई सांसद बनाउँदै संसद छिराउन रवि सफल भए। जसबेला तनहुँ निर्वाचन क्षेत्र नम्बर 1बाट डाक्टर स्वर्णिम वाग्ले विजयी भए र फेरि गत वैशाख 15 मा भएको उपनिर्वाचनमा पूर्वी नेपाल इलामबाट रासपा अनुमोदित हुन चाहन्थ्यो। एक तहका नेताहरू इलाममा रासपा उदाउनेमा शङ्का गर्दैनथे। त्यसै अनुसार नेताहरू परिचालित भए। उनीहरू भन्ने गर्थे 20बाट 21 भयौँ, अब 21बाट 22 हुन्छौँ र आउने 84को आम चुनावमा बहुमतको सरकार बनाउँछौँ। तर इलाम 2ले रासपालाई 21बाट 22 हुन मात्र दिएन कि पूर्वी नेपालमा उदाउने रासपाको आकांक्षामाथि तुषारापात पारिदियो। अहिले नेताहरू खुलेर समेत बोल्न सकेका छैनन्। हेरौँ यो रिपोर्ट।
नयाँ शक्तिको रूपमा उदाएको र संसदको चौथो ठूलो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हालै सम्पन्न उपनिर्वाचनमा इलाम 2मा जित्न सक्छ भन्ने एक थरीको अनुमान थियो। पार्टीका अधिकांश नेताहरू चुनाव जित्ने वातावरण बनाउन इलामै अड्डा जमाएर बसेका थिए, तर उनीहरूको त्यो प्रयास निरर्थक भयो। मतदाताले रासोपालाई पत्याएनन्। रासोपामा उम्मेद्वार मिलन लिम्बू जमानत समेत जोगाउन नसक्ने गरी पराजित भए। इलाम 2बाट विजयी बन्दै सुहाङ नेङमाङ संसद छिरेका मात्रै छैनन्, एमालेको लाल किल्लाको रूपमा रहेको इलाम 2को विरासतलाई पनि जोगाएका छन्।
मिसन 84 को नारासहित विभिन्न अभियानहरू गरिरहेको रासोपालाई भने इलाम 2 को मत परिणाम सबक बनेको छ। इलाम 2 को पराजयलाई रासोपाले मिसन 84 माथिको धक्काको रूपमा समेत लिएको छ। त्यसैले इलामको पराजयलाई पाठ मानेर आगामी रणनीति तय गर्ने बाटोमा रासोपा पुगेको छ। त्यसैगरी रासोपाले इलाममा पराजय हुनुको कारण पनि खोज्ने भएको छ।
कहाँनिर चुक्यौँ, कसरी चुक्यौँ र फेरि के गरेनौँ भने फेरि पनि चुक्छौँ, यो कुराको बारेमा समीक्षा गर्नका लागि पार्टी सचिवालयका सदस्यहरू मात्र नभएर सम्पूर्ण पार्टी सदस्यहरूको सुझाव लिनको लागि नै हामी महामन्त्रीको रूपमा मलाई पार्टीले तलसम्म पठाउने भएको छ र सबैको सुझाव लिएपछि हामी बुझ्छौँ कहाँनिर चुक्यौँ, के भयो। जुन इलामको जनताले घन्टी नबजाइकन बजाएको जुन साङ्केतिक घन्टी छ त्यो घन्टीको आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ।
उपनिर्वाचनको पराजयबाट आहत बनेको रासोपाले यस विषयमा छलफल गर्न शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा सचिवालय बैठक पनि डाकेको थियो। बैठकले उपनिर्वाचनको समीक्षा गरेर अघि बढ्ने निष्कर्ष पनि निकालेको छ। उपनिर्वाचनको समीक्षा गर्नकै लागि महामन्त्री डाक्टर ढकालको नेतृत्वमा जेठको दोस्रो सातादेखि रासोपाले देश दौडाहा गर्ने भएको छ। देश दौडाहामा पाएको सुझाव, प्रतिक्रिया र समीक्षा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही अनुसार निर्णय लिने रासोपा महामन्त्री ढकालले बताए। देश दौडाहाबाट प्राप्त हुने सुझाव र विश्लेषणले पार्टीको आगामी कार्यदिशा तय गर्न पनि सहज हुने उनको भनाइ छ। रासोपाले सरकारमा पार्टीका मन्त्रीहरूले गरेको कामको मूल्याङ्कन गर्ने टिम पनि बनाउने निर्णय गरेको छ। शुक्रबारको सचिवालयको बैठकले इलामका जनताले घन्टी नबजाइकनै रासोपालाई सांकेतिक घन्टी बजाएको रासोपाको निष्कर्ष छ।
कहाँनिर गल्ती भयो या कहाँनिर चाहिँ हामीले के के गल्ती गऱ्यौँ या जनताका कसरी ती आशाहरू हामी पुरा गर्न सक्छौँ भन्ने जुन कुराहरू छ ती कुराहरूलाई हामीले के के गर्दाखेरि पुरा हुन्छ भन्ने कुराहरू प्रतिवेदनमा समेटिनेछ र त्यो प्रतिवेदनमा छलफल गरेर हामी अगाडि बढ्छौँ।
पार्टीले पार्टी सदस्यता दिने कुरालाई पनि देश दौडाहापछि पाएको सुझावको आधारमा विश्लेषण गर्ने गरी निर्णय गर्ने भएको छ।
दर्शकवृन्द, नेपाली राजनीतिमा दशकौं दशकको भूमिका र योगदान भएका नेताहरूलाई पनि पछि पार्दै पछिल्ला वर्ष तीव्र चर्चाको केन्द्रमा रहेका पात्र हुन् बालेन्द्र शाह अर्थात् बालेन शाह। चर्चित हुनुका लागि एउटा नेपाली उक्ति प्रचलित छ, नाम होस् या बदनाम होस् तर गुमनाम नहोस्। बालेन बदनामले होइन, नामले प्रख्यात भएका हुन्। त्यो पनि देशको राजधानी काठमाडौँ महानगरका जनताले मत दिएर बालेन मेयर भएपछि उनले कसरी काम गर्छन् भन्ने चासो सर्वत्र थियो, छ र रहनेछ। तर पछिल्लो समय उनीमाथि उठेका प्रश्न, उनी विरुद्ध लागेका आरोप लगायतमा उनले जसरी जवाब दिँदै आएका छन् त्यो आफैमा रोचक मात्रै छैन, नेपाली राजनीतिको एक निरन्तरता भन्दा निकै भिन्न देखिन्छ। महानगर प्रमुख बालेन्द्र शाह बालेन प्रश्न उठे लगत्तै सामाजिक सञ्जालमा कडा जवाब फर्काइहाल्छन्। निर्भीकतापूर्वक तत्काल जवाब दिने उनको बानीलाई कतिपयले ठिक मानेका छन् भने कतिपयले आलोचना गर्ने गरेका छन्। पछिल्लो पटक उपप्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालेनमाथि फेरि फेरि खनिएका छन्। स्थानीय तहको चुनाव ताकादेखि नै सुरु भएको नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको भिडन्त आज पनि टुङ्गिएको छैन। हेरौँ यो रिपोर्ट।
काठमाडौँ महानगरका मेयर बालेन शाह कार्यकुशलताको आधारमा रुचाइएको जनप्रतिनिधिमा पर्छन्। महानगरको विकास, सेवा र प्रशासनिक नीति लागू गर्नमा पनि बालेनले आफूलाई प्रमाणित गरिसकेको टिप्पणी हुने गरेको छ। नागरिकप्रतिको उत्तरदायित्व र जनप्रतिनिधिको भूमिकामा बालेन अग्रस्थानमा छन्। तर दलहरूले भने उनीमाथि अवरोध र आलोचना गर्दै नकारात्मकता दर्शाउने प्रयास नगरेका भने होइनन्। महानगरको शैक्षिक क्षेत्रको सुधार, ऐतिहासिक सम्पदाको संरक्षण, स्वास्थ्य तथा पूर्वाधार क्षेत्रको विकासलाई नै मुख्य एजेन्डा बनाएर कार्यारम्भ गरेका बालेनलाई मुख्य दलले नै अवरोध सृजना गर्न खोजेको प्रश्न छ। मेयर बालेनले सहरी सुन्दरता र व्यवस्थित आवत जावतका लागि भनेर अनाधिकृत संरचना, मापदण्ड विपरीतका घर र सुकुम्बासी बस्तीमा डोजर चलाए। यस विषयमा मेयर बालेनमाथि विभिन्न टिप्पणीहरू समेत भयो। कतिपयले उनको यो कामलाई डोजर आतंकको रूपमा औल्याए। कतिपयले घाँस, बाँस र कपासको व्यवस्थामा समन्वय गर्ने स्थानीय सरकारले नै नागरिकको अधिकार कुण्ठित गरिदिएको आरोप लगाइरहेका छन्। तर काठमाडौँको नदी किनारका धेरै सुकुम्बासी बस्तीहरू भने बागमती सभ्यता विपरीत मानिँदै आएको छ। सुकुम्बासी बस्ती हटाउने बालेनको योजनामा बागमती सभ्यता विकास समितिले पनि सहयोग गरिरहेको छ। तर यसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने बालेन प्रवृत्तिमाथि विरोध गरेका छन्।
सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर।
सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्कला फाड्न बन्चरो लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन। सुकुम्बासीलाई डोजर गरिबले चलाउने हुन्, कुनै धनीले पुँजीपतिले डोजर चलाएको थाहा छैन, गरिबका छोराले डोजर चलाउने हो। तिनलाई आफ्नै विरुद्ध डोजर चलाउन नलगाउनुहोस्।
बालेनको कदममाथि प्रश्न उठाएका अध्यक्ष ओलीले यस्तै रहिरहे सुकुम्बासी प्रतिकारमा उत्रनेसम्मको अभिव्यक्ति दिइरहेका छन्। ओलीले कोही कसैलाई हेप्न नसकेर बालेनले गरिब र सुकुम्बासीमाथि मात्रै ज्यादती गरेको टिप्पणी गर्न थालेका छन्।
समस्या समाधानमा सुकुम्बासी कहिले पनि बाधक हुँदैन। सुकुम्बासीमाथि ज्यादती गर्यो भने अनि सुकुम्बासीहरू त्यसको प्रतिरोधमा उत्रिन्छ। त्यसकारण ज्यादती सुकुम्बासीमाथि नगर्नु। कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब भेट्ने हेप्ने, कहीँ गरिब हेप्ने मान्छे भेटिएन, थर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर कुन बहादुरी हुन्छ? त्यसकारण त्यतातिर होइन, समस्या समाधानतर्फ लागौँ, कसरी हुन सक्छ?
सुकुम्बासीहरूलाई भोट बैंकको रूपमा मात्र प्रयोग गर्ने गरेको दलहरूमाथि विगतदेखि नै आरोप लाग्दै आएको छ। भोटको रूपमा प्रयोग गर्ने गरे पनि दलहरूले सुकुम्बासीहरूको समस्या हल गर्न यतिका समयसम्म ठोस रूपमा कदम चाल्न सकेका छैनन्। तर कतिपयले सुकुम्बासीका नाममा बसेको सबै बासिन्दा वास्तविक सुकुम्बासी नभएको टिप्पणी गर्दै आइरहेका छन्। तर यसमा एमाले अध्यक्ष ओली भने चरम विमति राखेका छन्। स्वतन्त्र रूपमा निर्वाचित मेयर बालेनले महानगरभित्रको शैक्षिक, स्वास्थ्य र पूर्वाधार क्षेत्रको विकासलाई बढीभन्दा बढी प्राथमिकता दिइरहँदा दलहरूले भने उनलाई निशाना बनाएका छन्। हुन त मेयर बालेनले पनि केही महिना अघि धरहराको पार्किङ खुला गर्ने विषयमा निर्माण सम्पन्न नभई उद्घाटन गरेको विषयमा ओलीमाथि प्रश्न उठाएका थिए। त्यो बेला धरहरा सम्पन्न नभएको अवस्थामा पार्किङ खुला नहुने सहरी विकास मन्त्रालयले बालेनलाई भनेको थियो। यही प्रसंगमा मेयर बालेनले सम्पन्न नै नभएको धरहराको उद्घाटन गर्ने तत्कालीन प्रधानमन्त्री ओली र पूर्व मेयर विद्यासुन्दर शाक्यमाथि प्रश्न तेर्स्याएका थिए। महानगरको विकास र समग्र नागरिकहरूका लागि राम्रै काम गरे पनि मेयर बालेनले ओलीसहित अन्य विभिन्न पात्रहरूबाट आलोचना र अवरोध खेप्दै आइरहेका छन्। बालेनले के के गरे? शैक्षिक संस्थामा राजनीतिक गतिविधि बन्द गर्ने अभियान ल्याएका बालेनले यसलाई सार्थक पनि बनाए। अहिले महानगरका विद्यालयका कुनै पनि शिक्षक खुल्ला राजनीतिमा छैनन्। त्यस्तै विद्यालयहरूमा अनिवार्य छात्रवृत्तिको व्यवस्था पनि लागू गरे। महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को परिच्छेद 10 मा छात्रवृत्ति तथा निशुल्क शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। सोही कानूनको आधारमा गत वर्ष 465 विद्यालयबाट 13,000 भन्दा बढी विद्यार्थीहरूलाई विभिन्न किसिमका छात्रवृत्ति महानगरले दिलायो। यो वर्ष पनि महानगरले यही कानूनका आधारमा छात्रवृत्ति दावी गर्न विद्यार्थीहरूलाई अनलाइन सेवा नै सञ्चालन गरिदिएको छ। यो छात्रवृत्ति प्रत्येक विद्यालयमा भर्ना भएका कक्षा 1 देखि 10 सम्म अध्ययन गर्ने 10% विद्यार्थीहरूले प्राप्त गर्नेछन्। त्यस्तै ट्राफिक र पार्किङको व्यवस्थापनमा पनि बालेनले उल्लेख्य सफलता प्राप्त गरेका छन्। यसले सवारी आवागमनदेखि फरक क्षमताका यात्रुहरूलाई समेत यात्राका लागि सहज भएको छ। त्यस्तै बालेनले अशक्त र गरिब बिरामीहरूको उपचारका लागि महानगरका विभिन्न 52 अस्पतालका 374 बेड आबद्ध गराई निशुल्क उपचार गराउने व्यवस्था लागू गरेका छन्। यसका लागि सम्बन्धित स्थानीय तहको सिफारिस भने अनिवार्य चाहिन्छ। यो सुविधा नेपालभरका जुनसुकै अशक्त र गरिब नागरिकले लिन सक्नेछन्। त्यस्तै मेयर बालेनकै पहलमा महानगर गौरव योजना, रोजगारी र आय वृद्धि, काठमाडौँको समृद्धि योजना अन्तर्गत विभिन्न 29 पेसाका 2081 जना युवा युवतीहरूलाई तालिम दिइरहेको छ। वैशाख 19 गतेदेखि विभिन्न पेसासँग सम्बन्धित तालिम दिइरहेको यो कार्यक्रम एक महिनासम्म चल्ने महानगरले जनाएको छ। जनतालाई स्वरोजगार बनाउने हेतुले आयोजना गरिएको यो तालिममा सहभागी हुन इच्छुक सबैले खुला आवेदन दिन सक्ने व्यवस्था गरिएको थियो। मेयर बालेनले अतिरिक्त कुनै कानून निर्माण नगरी केवल उल्लेखित कानूनहरूलाई नै अक्षरश पालना गरेका हुन्, जसले लक्षित विद्यार्थी, असहाय र गरिब जनताहरू भने लाभान्वित बनिरहेका छन्। यद्यपि राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले भने बालेनमाथि केही अवरोध सृजना गरिरहेको देखिन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।